मसीह। सबैजना खुसी हुनुहुन्छ? वचन सुन्न तयार हुनुहुन्छ? उत्साही हुनुहुन्छ? त्यसो भए म हालेलुया भन्छु, तपाईँहरू होसाना भन्नुहोस् है त। हालेलुया। अझै चर्को स्वरमा है त, हालेलुया, आमेन है। अब हाम्रो आत्मा चाहिँ जागेको छ भनेर अब विश्वास गरौँ, आमेन। अनि आज हामी चाहिँ एकदमै परमेश्वरको वचन चाहिँ सबै शक्तिशाली छ, तर हामी यशैयाको पुस्तकबाट शक्तिशाली वचनलाई हेर्न जाँदैछौँ, आमेन। यशैया 6 अध्यायबाट हामी हेर्नेछौँ है। यशैयाको 6 अध्यायबाट हामी हेर्नेछौँ। अनि यहाँ चाहिँ शीर्षकमै यशैयालाई परमप्रभुको काममा बोलावट भनेर लेखेको छ है। हामी यही विषयहरूलाई लिएर हामी परमप्रभुको काममा बोलावट भन्ने विषयलाई लिएर हामी यो वचनलाई हामी फोकस गर्नेछौँ। अनि यशैया 6 अध्यायको 1 देखि 8 पदलाई चाहिँ हामी यहाँ पढ्नेछौँ। अनि यहाँ चाहिँ यसरी लेखेको छ, पुरानो नियम यशैया 6 अध्यायको 1 देखि 8 सम्म। अनि यहाँ चाहिँ यसरी लेखेको छ, उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मास्तिर सराफहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढाकेका ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनकि म अशुद्ध ओठ भएका मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बिचमा म बस्दछु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए। 7 पद, तिनले मेरो मुख त्यस भुङ्ग्राले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेट्यो र तिम्रो पापको प्रायश्चित भयो। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। आमेन। है, कति अचम्मको कुरा भएको छ यहाँ। उज्जिया राजा मरेको वर्षमा चाहिँ पहिला पहिला तबको मान्छेहरूलाई तपाईँ कहिले जन्मियो भन्दाखेरि धान काट्न लागेलाई जन्मियो भन्छ नि। अब कुन महिनाको धान काट्न लाग्यो हो होइन, के हो, त्यस्तै हिसाब जस्तो चाहिँ होइन है यो चाहिँ फेरि, किनभने यो इतिहासलाई हेऱ्यो भने यो चाहिँ रेकर्ड हुन्छ। आमेन। अनि यशैयाले चाहिँ दर्शन देख्नु भएको चाहिँ कुन बेलाको पालो रहेछ त? उज्जिया राजा मरेको वर्षमा चाहिँ उहाँले दर्शन देख्नु भएको रहेछ। अनि त्यही माथि चाहिँ दर्शनमा चाहिँ उहाँले चाहिँ परमेश्वरको सिंहासनमा अनि परमेश्वरको त्यो परमेश्वर पिताको त्यो लुगाले चाहिँ पुरा त्यो के भन्छ, त्यो उहाँको वस्त्रको छेउले चाहिँ मन्दिरै ढाकेको अरे। हेर्नु त है, परमेश्वर कत्रो ठुलो हुनुहुन्छ। उहाँको दर्शन अनुसार चाहिँ उहाँले देखे अनुसार चाहिँ कत्रो ठुलो त लुगाको अब यस्तो यो सहको टुप्पोले जस्तो भनौँ न, पुरा मण्डली नै मन्दिर नै पुरै ढाकेको छ अरे त्यहाँ, यस्तो भनेको छ है। भनेपछि हामीले पुरानो नियममा हेऱ्यो भने चाहिँ परमेश्वरले जसरी उत्पत्तिको पुस्तकमा मान्छेले आफ्नै स्वरूप अनि आफ्नै प्रतिरूपमा है, आफ्नै इमेज र लाइकनेसमा हामीलाई क्रिएट गर्नुभएको, हामीलाई सृष्टि गर्नुभएको भनेको छ नि। अनि त्यही भएर पुरानो नियममा धेरैचोटि परमेश्वरको आँखा, परमेश्वरको हात, परमेश्वरको है, अनि त्यसपछि नाकबाट आएको सास है, अनि त्यसपछि हुँदा हुँदा यहाँ चाहिँ कपडाको कुरा गरेको छ है। जस्तो हामीले लुगा लाउँछौँ अनि जस्तो हाम्रो आँखा कानहरू छ, त्यस्तै परमेश्वर यो पुरानो नियममा हेऱ्यो भने चाहिँ पिताको सङ्केतहरू चाहिँ त्यसरी उहाँ चाहिँ आफ्नै स्वरूपको हुनुहुन्छ भन्ने कुराहरूलाई चाहिँ धेरैचोटि क्लियरली घटना अनि त्यो दर्शनहरूद्वारा देखाइएको छ। आमेन है। नयाँ नियममा त झन् ईश्वर नै मान्छेको रूपमा आउनु भएको छ, जो चाहिँ येशू हुनुहुन्छ। आमेन है, त्यो त भन्नै परेन। अनि यहाँ मैले भन्न खोजेको चाहिँ दर्शन यशैयाले देखिरहनु भएको थियो। अनि त्यसपछि पिताको लुगाले चाहिँ छेउले चाहिँ पुरै मन्दिरलाई चाहिँ पुरै ढाकिराखेको थियो।
भनेपछि कत्रो थियो होला त लुगा है। अनि त्यसपछि उहाँको माथितिर सराफहरू खडा भएका थिए है, माथितिर चाहिँ पुरा सराफहरू खडा भइरहेका थिए अरे। अब सराफ भनेको हामीले पहिल्यै नै स्वर्गदूतहरूको बारेमा सिक्दाखेरि हामीले हेरेका थियौँ, सराफ चाहिँ सबैभन्दा हाई ऱ्याङ्कमा बस्ने स्वर्गदूत हो, जो चाहिँ सिंहासनमा बस्छ। जस्तो हामीले यहाँ परमेश्वरको उपस्थितिमा तपाईँहरूले याद गर्नुभएको छ कि छैन, यहाँ चाहिँ एउटा सिंहासनको सङ्केत गरेको छ, यहाँ पिता ज्योति हो। यस्तै नै परमेश्वर चाहिँ सिंहासनमा यस्तो विराजमान हुनुहुन्छ, त्यो ठाउँ चाहिँ यति ज्योतिले भरेको छ अनि स्वर्गदूतहरू पनि त्यो ज्योतिले भरेको छ। अनि त्यो उहाँको उपस्थितिको अगाडि त्यो थ्रोन रुममा है परमेश्वरको सिंहासनमा बस्ने चाहिँ एकदमै त्यो उहाँलाई हरेक समय होइन, हरेक समय आराधना दिने उहाँको उपस्थितिको छेउछेउमा बस्ने स्वर्गदूतलाई चाहिँ सराफहरू भन्छ है, अङ्ग्रेजीमा सेराफिमहरू भन्छ, जसको चाहिँ 6वटा पखेटाहरू हुन्छ। त्यही भएर हाई लेभलमा सराफहरू बसेको हुन्छ। त्योभन्दा अलिकति तल लेभलमा चाहिँ करुबहरू, जो चाहिँ इजकियलले दर्शनमा देख्नु भएको छ नि, करुबको बारेमा वर्णन गर्नुभएको छ। अनि करुब स्वर्गदूतको बारेमा हामीले अरू कुरा पनि सुन्न सक्छौँ। अनि त्योभन्दा आकाशको शक्तिहरूमा बस्ने है, परमधामबाट आकाश अनि आकाशको त्यो कस्मिक पावरहरूमा बस्ने है, त्यो दोस्रो स्वर्गहरूमा, यो पहिलो स्वर्गहरूमा चाहिँ दुईवटा पखेटा भएको स्वर्गदूतहरू चाहिँ प्राय हिँडडुल गरिराख्नु भएको हुन्छ, उडिराख्नु भएको हुन्छ, उहाँहरूको कार्य त्यस ठाउँमा भइराखेको हुन्छ भने पृथ्वीमा खडा गरेको स्वर्गदूत चाहिँ पखेटा बिनाको कतिचोटि हुन्छ है। हामीले जसरी हामीले अस्ति नै वचनहरूमा हेर्दै थियौँ, वचनमा लेखेको छ जसरी लोतको सहर, लोत बसेको त्यो सदोम र गमोरालाई नाश गर्न आउँदाखेरि चाहिँ पखेटा नभएको सेम मान्छे यति सुन्दर सुन्दर ह्यान्डसम ह्यान्डसम छोरा मान्छेहरू आएको थियो कि उनीहरूको पखेटा थिएन, उनीहरू चाहिँ स्वर्गदूत थिए। उनीहरूले चाहिँ लोतको श्रीमतीको हात समातेर उनीहरूलाई चाहिँ हात समातेर बाहिर निकालेको है। पृथ्वीमा खडा भएको स्वर्गदूतहरूको चाहिँ नियुक्त गरेको स्वर्गदूतहरूको चाहिँ कतिको पखेटा हुँदैन है। अनि कतिचोटि मान्छेको रूपमा, कहिले कस्तो रूपमा उहाँहरू देखा परिराख्नु भएको हुन्छ है। अनि कतिचोटि हामीले तिमीहरूले वचनमा भनेको छ नि, थाहा नै नगरिकन स्वर्गदूतहरूलाई पनि के अरे स्वागत गरिरहेको हुन्छौँ है। कति चाहिँ नचिन्ने मानिस, कति सहायता, कोही भिखारी, जुनसुकै अवस्थामा पनि स्वर्गदूतहरू पृथ्वीमा आइराखेको हुन्छ है। अनि जसको चाहिँ पखेटा हुँदैन, मान्छे जस्तै सेम देखिन्छ, अनि मान्छेले कतिचोटि छुट्याउन सक्दैन। मैले चाहिँ जस्ट एउटा जानकारीको लागि मात्रै भनेको। अनि यो चाहिँ यहाँ चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ सराफहरू, जब यशायाले दर्शन देख्दै थिए उज्जिया राजा मरेको सालमा चाहिँ पुरा त्यहाँ सराफहरूले चाहिँ जसको चाहिँ 6वटा पखेटा थियो, अनि त्यसपछि उहाँहरूले चाहिँ पुरा चाहिँ एउटाले मुख छोपेको, दुईटा 6वटा पखेटामा दुईटाले मुख छोपेको, दुईटाले चाहिँ खुट्टा छोपेको, दुईटा पखेटाले चाहिँ आकाशमा उडेर प्रशंसा गरेको कुराहरू चाहिँ उल्लेख गरेको छ है। अनि यहाँ चाहिँ परमेश्वरलाई आराधना गरेको कुराहरू छ। अनि त्यहाँ प्रभु एकले अर्कालाई त्यो भनेर पुकारेर कराउँदाखेरि चाहिँ त्यहाँ चाहिँ मन्दिर चाहिँ पुरा त्यो ढोकाहरू चाहिँ जगहरू चाहिँ हल्लिन थालेको छ। अनि मन्दिर चाहिँ त्यो उपस्थितिले भरेको छ, महिमाले भरेको छ। अनि त्यो देख्दाखेरि चाहिँ यशाया डराएको छ। अनि त्यसपछि आफूले आफूलाई गिल्टी फिल गरेर चाहिँ धिक्कारेको छ। अनि ओहो, म कस्तो ठाउँमा छु, म कस्तो हुँ भन्ने कुरालाई रियलाइज गरिराखेको छ। तर त्यति बेला चाहिँ स्वर्गदूतले आएर चाहिँ फेरि यशायालाई चाहिँ शुद्ध गर्नुभएको कुराहरू छ। आमेन। अनि त्यति मात्र नभएर बोलावटको निम्ति तयारी भएको घटना छ। हालेलुया। अनि आज हामीले यो घटनाबाट चाहिँ यशायाको ठाउँमा चाहिँ आफूलाई राखिकन यो घटनाहरूलाई चाहिँ हामी हेर्नेछौँ। आमेन। अझै गहिरो रूपमा निहाल्नेछौँ। आमेन। है, जसरी यहाँ भनेको छ नि है, यहाँ 2 पदमा उहाँको मासतिर चाहिँ सराफहरू खडा थिए है, प्रत्येकले छ छवटा। जब यशायाले चाहिँ दर्शन देखिरहनु भएको थियो, हामीले अस्ति नै अगमबानी दर्शनको कुराहरू गर्दाखेरि हरेक दर्शनहरू चाहिँ यत्तिकै परमेश्वरले देखाउनु हुँदैन, हरेक सपनाहरू परमेश्वरले यत्तिकै देखाउनु हुँदैन, हरेक अगमबानी यत्तिकै आएको हुँदैन। त्यसको पछाडि ठुलो योजना हुन्छ प्रियहरू, ठुलो योजना हुन्छ। अनि जसरी यशायाले चाहिँ दर्शन देखिरहनु भएको थियो, त्यसको निम्ति चाहिँ ठुलो योजनाहरू भइरहेको थियो प्रियहरू। ठुलो चाहिँ त्यहाँ योजनाहरू को मुताबिक चाहिँ परमेश्वरले चाहिँ यशायालाई दर्शन देखाउनु भएको थियो। कतिले सोध्दै हुनुहुन्थ्यो किन चाहिँ स्वर्गदूत चाहिँ दुष्ट देखिन्छ, स्वर्गदूत देखिँदैन भनेर हाम्रो त्यहाँ बहिनीहरूले कतिले सोधिराख्नु भएको हुन्छ है। अनि स्वर्गदूत पनि विशेष योजनामा बाइबलमा तपाईँले हेर्नुभयो भने केही न केही सन्देश, केही न केही घटना, केही न केही कुराको लागि चाहिँ स्वर्गदूतलाई चाहिँ त्यहाँ देखाउनु भएको कुरा छ। हामीलाई देख्न इच्छा भएर होइन, तर त्यस पछाडि पनि विभिन्न कारण मुताबिक चाहिँ परमेश्वरको इच्छामा चाहिँ परमेश्वरले चाहिँ स्वर्गदूतहरूलाई देखाउनुहुन्छ। आमेन है। त्यही भएर कतिजना खिन्न हुनुहुन्छ, स्वर्गदूत चाहिँ किन देखिँदैन, त्यो टेन्सन लिनु पर्दैन। परमेश्वरको इच्छा छ भने, केही न केही योजना छ भने परमेश्वरले देखाउनुहुन्छ। आमेन है। देखाउनुहुन्न भने पनि त्यसमा टेन्सन लिनुपर्ने कुनै पनि कुरा छैन। परमेश्वरले हाम्रो लागि गर्नुपर्ने कार्य चाहिँ भलाइलाई चाहिँ परमेश्वरले कहिले पनि अघि नै हामीले भेटीमा गए जस्तो परमेश्वरको भलाइले हामीलाई जहिले पनि पछ्याइराखेको हुन्छ। आमेन। कुनै पनि कुराले चाहिँ हामीलाई रोक्दैन प्रियहरू है। अनि यहाँ चाहिँ स्वर्गदूतमा त्यही माथि हाइएस्ट लेभलको एकदम माथि बसेको स्वर्गदूतलाई चाहिँ यशायाले देखिरहेको थिए कि हामीले देख्न सक्छौँ कि पुरानो नियममा चाहिँ लामो भविष्यवाणीको पुस्तक लेख्ने, येशूको जन्मको बारेमा लेख्ने, अनि त्यसपछि मान्छेहरू अटेर हुँदाखेरि पनि एकदमै आफ्नो जीवनलाई दाउमा राखेर चाहिँ यशाया भविष्यवक्ताले चाहिँ ठुलो पुस्तक लेखेर परमेश्वरको महिमाको लागि, राजाहरूको लागि चाहिँ भविष्यवाणी गरेका थिए। हालेलुया है। अनि त्यस्तो योजना थियो प्रियहरू। एउटा व्यक्ति जो चाहिँ केही पनि परमेश्वरको बोलावटमा खडा थिएन, तर परमेश्वरले जब उजिया राजा मरेको सालमा चाहिँ उहाँले स्वर्गलाई उग्रेको देख्नुभयो, अनि त्यहाँ चाहिँ स्वर्गदूतलाई देख्नुभयो, त्यहाँमाथि सराफहरूलाई देख्नुभयो। अनि सराफहरूलाई देख्ने बेला चाहिँ सराफहरूले चाहिँ एउटा दुईटा पखेटाले चाहिँ आफ्नो मुख ढाकिरहेको थियो। अनि परमेश्वरले चाहिँ किन चाहिँ त्यो स्वर्गदूतले चाहिँ त्यहाँ छवटा पखेटामा चाहिँ दुईटा मुख ढाकेको देखाउनु भएको छ भन्दाखेरि मुख ढाक्नु, शिर ढाक्नु है। हामीले नेपाली संस्कार अनुसार पनि हामीले शिरहरू ढाकिरहेको हुन्छौँ, हामीले मुखहरू लुकाइरहेको हुन्छौँ, ताकि एउटा आदर, एउटा नम्रको चाहिँ प्रतीकको रूपमा चाहिँ त्यो देखाइन्छ। हालेलुया, आमेन। एक नम्बरमा हामीले हेऱ्यौँ भने चाहिँ सराफहरूले चाहिँ दुईटा पखेटाले आफ्नो मुख लुकाएको छ। अनि परमेश्वरले चाहिँ यशायालाई चाहिँ बोलाइराख्नु हुँदाखेरि चाहिँ परमेश्वरले चाहिँ यशायालाई चाहिँ स्वर्गदूतबाट चाहिँ देखाइरहनु भएको थियो कि अब यशाया तिमीले चाहिँ काम गर्नेछौ, तर तिमीले चाहिँ साँच्चै नै स्वर्गदूतले जसरी चाहिँ त्यो मुख दुईटा पखेटाले ढाकेको छ, परमेश्वरले चाहिँ स्वर्गदूतबाट चाहिँ यशायालाई चाहिँ त्यो नम्रता सिकाइराख्नु भएको थियो। हालेलुया, आमेन। ताकि यशाया चाहिँ त्यो मुखलाई हेरेर कस्तो खालको मुख, के के मुख, कस्तो मुख भनेर त्यो कुरामा नअल्झियोस्, किनभने यसै उसै यशाया चाहिँ बोलावटमा खडा भइराख्नु भएको थिएन। हाम्रो जीवनमा पनि जब हामीले चाहिँ परमेश्वरले देखाउनु भएको कुरा, परमेश्वरको कुरालाई चाहिँ फोकस गरेनौँ भने चाहिँ हामी चाहिँ त्यो बोलावटबाट देब्रे दाहिने हुन्छौँ है। है, देब्रे दाहिने हुन्छ। हामी कतिलाई चाहिँ हामी यो पृथ्वीमा किन आएको होइन, हामी चर्चमा किन गइरहेको छौँ होला, अब साथीले जाउँ भन्यो अलिकति रोग निको होला भनेर गएको होइन, अथवा केही आशिष आउला अलिकति फलिफाप होला भनेर आएको। तर होइन प्रियहरू, अघि हामीले आराधनामा सुन्दै थियौँ नि, हामीलाई चाहिँ विशेष रूपमा जसरी यशायालाई बोलावट गर्नुभएको छ नि, महान बोलावटबाट चाहिँ स्वर्गबाट चाहिँ परमेश्वरले बोलावट गरेर चाहिँ हामीलाई पृथ्वीमा खडा गर्नुभएको छ। आमेन है। अनि त्यही भएको कारणले चाहिँ हामीले यो कुरा बिर्सिनुहुन्न कि हामीलाई चाहिँ यशायालाई जस्तै एउटा एउटा बोलावट चाहिँ हाम्रो जीवनमा परमेश्वरले राख्नु भएको छ। आमेन। अनि एउटा आशिषको निम्ति काम मिलोस् भनेर होइन है, भौतिकी कुराहरूको लागि गऱ्यो भने त संसारमा धेरैवटा कुराहरू छ यसको लागि गर्न, तर हामीलाई त्यो कुराको निम्ति 60-80 वर्ष अथवा 100 वर्षसम्म बाँचेर खाऊ पियो ऐस गर अनि सुखमयलमै बाँच भनेर मात्रै हामीलाई खडा गरेको होइन प्रियहरू। हाम्रो जीवनमा चाहिँ महान बोलावट छ। आमेन। ईश्वरको काम, परमेश्वरको कार्य गर्नलाई चाहिँ परमेश्वरले है हामी एक एकलाई चाहिँ परमेश्वरले चाहिँ नियुक्त गर्नुभएको छ, बोलावट गर्नुभएको छ प्रियहरू। अनि हामी कतिचोटि चाहिँ हामीलाई पारिवारिक कुराले, आर्थिक कुराले है, अभावको कुराहरूले, सामाजिक कुराहरूले, आफ्नो जीवनको योजनाले चाहिँ हामीलाई चाहिँ डिस्ट्र्याक्ट गरिरहेको हुन्छ। के गर्ने, कसो गर्ने, छटपट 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 छटपट। त्यही भएको कारणले जसरी यशायाले चाहिँ प्रार्थनामा परमेश्वरसँगको नजिकतामा थिए, अनि स्वर्गदूतले चाहिँ यशायाको निम्ति चाहिँ बोलावटको निम्ति चाहिँ कसरी तयार हुनुपर्ने कुराहरूलाई चाहिँ देखाइराख्नु भएको थियो। हालेलुया है। हामी तितर बितर भएका छौँ भने चाहिँ हामी चाहिँ परमेश्वरको नजिक हामी जान्छौँ भने हाम्रो निम्ति केही न केही प्रोसेसहरू चाहिँ खुल्न थाल्छ। आमेन। केही न केही त्यो माध्यमहरू चाहिँ खुल्न थाल्छ प्रियहरू। हामी आत्तिन्छौँ अनि के गर्ने के गर्ने, खोइ परमेश्वरको इच्छा के हो, अनि यो काम गर्छौँ अनि सक्सेस हुँदैन, यता जान्छौँ सक्सेस हुँदैन, यो देशमा जान खोज्छौँ सक्सेस हुँदैनौँ। किनभने चाहिँ हामी चाहिँ परमेश्वरको बोलावटभित्र भएर हामी गर्न खोजिरहेको हुँदैनौँ कतिको फेर। अनि हामी चाहिँ तितर बितर लथालिङ्ग अस्तव्यस्त हाम्रो जीवनमा भइरहेको हुन्छ। तर हामीले जब यो वचनलाई हेर्छौँ भने चाहिँ जब हामी चाहिँ परमेश्वरको उपस्थितिमा जान्छौँ, नजिकतामा जान्छौँ, अनि परमेश्वरले चाहिँ हामीलाई एकदमै परमेश्वरतिरको केन्द्रित हुनुपर्ने कुराहरूलाई चाहिँ हामी सिकाउनुहुन्छ। आमेन। हामीलाई सिकाउन थाल्नुहुन्छ, ए देब्रे र दाहिने किन लागेको, तिमीले फोकस गर न, अझै म त्यो गहिरो कुरालाई देखाउँछु। परमेश्वरले देखाउन थाल्नुहुन्छ जुन कुरा चाहिँ यशायालाई देखाउँदै हुनुहुन्थ्यो। आमेन। अनि पहिलो सुरुमा चाहिँ सेराफहरूले चाहिँ मुख छोपिराखेको थिए। अनि कति अब मान्छे यशाया जस्तो मान्छे, अब उहाँले लेख्नु भएको पुस्तक यस्तो खतरा खतरा छ कि मलाई पुरानो नियममा खतरा लाग्ने एकदमै ब्लेस भएको पुस्तक नै यशाया हो कि यस्तो शक्तिशाली वचनहरू छ है। जब म परमेश्वरको आत्मामा हुर्किन्थेँ म धेरै यशायाको पुस्तक पढ्थेँ। मलाई यशाया पुस्तक यति आशिषित लाग्ने अनि यति शक्तिशाली कुराहरू परमेश्वरले मेरो लागि यशायाको जीवनबाट धेरैचोटि बोल्नु भएको छ। धेरैचोटि परमेश्वरको योजनाहरूलाई बताउँदाखेरि यशायाको पुस्तकबाट धेरैचोटि सेवकाई गर्ने कुरा, हरेक लक्ष्य योजनाको कुरा चाहिँ यशायाको पुस्तकबाट बताउनु भएको छ। अनि यति शक्तिशाली कुरा छ यशायामा। अनि त्यो कुराहरू भविष्यमा हुने कुराहरू, येशू ख्रीष्टको जन्मको बारेमा धेरै कुरा छ नि त, त्यो कुरामा घमण्डी नहोस् भनेर हेर्नुहोस् त परमेश्वरले सराफहरूको मुखलाई छोपेर नम्रताको कुरा सिकाउँदै हुनुहुन्थ्यो। आमेन। अनि आज हामी कतिचोटि एउटा प्रभुमा आएर पनि हामीले त्यो नम्रतामा होइन, प्रभु मैले होइन, प्रभु तपाईँले। हामी कतिचोटि यति फास्टिङ बस्छौँ, म यति प्रार्थना गर्छु, अनि कतिलाई चाहिँ मैले यति घन्टा प्रार्थना गरेँ, म यति उपवास बसेँ भने कतिचोटि हामीलाई दिमागमा नदेखिने लुकेको प्राइड भन्छ, घमण्ड भन्छ, त्यस्तो कुरा गर्दाखेरि चाहिँ कतिचोटि हाम्रो आशिषहरू रोकिन्छ प्रियहरू, हाम्रो सेवकाईको कुराहरू ढिला हुन्छ है। त्यही भएर हामीले जब परमेश्वरमा जान्छौँ नि, प्रभु मैले होइन तपाईँले, होइन मैले यति भविष्यवाणी बोलेँ भनेर आउने कुरा थियो होला। परमेश्वरले यशायालाई अगाडि नै नम्रताको कुराहरू सिकाउनु भएको थियो। म यति वर्ष एक्सपिरियन्स सेवकाई गरेँ, यति वर्ष उति, परमेश्वरले चाहिँ साँच्चै नै प्रियहरू हामी परमेश्वरले बोलावट हामीलाई गर्नुभएको छ भने परमेश्वरले पहिलो नम्बरमा चाहिँ हामी चाहिँ नम्र होस् भन्ने कुरा परमेश्वरको इच्छा अनि परमेश्वरको चाहना हुन्छ। आमेन। है, चाहना हुन्छ। त्यही भएर कति ठुल्ठुलो लेभलमा सेवकाई गरेको व्यक्ति चाहिँ लड्छ, ब्याक हुन्छ, कहाँबाट कहाँबाट के हुन्छ भन्दाखेरि सेवकाईमा बोलावट गर्ने व्यक्ति साधारण होइन प्रियहरू। अहिले ठुल्ठुलो सेवकाईको मान्छेहरूको परिवार दस्तना भएको, कतिवटा ब्याकस्लाइड भएको, सुसाइड गरेको कुरा किन हुन्छ भने भित्रभित्र चाहिँ यो प्राइड प्रब्लम हुन्छ, यो घमण्डको समस्या हुन्छ। किनभने नम्रता हुन नसकेको कारणले गर्दा धेरै सेवकाईहरू चाहिँ अहिले धेरै सेवकाईहरू चाहिँ डामाडोल भइरहेको छ है। परमेश्वरले बोलावट गर्नु हुँदाखेरि चाहिँ हामी एक एकलाई सानो लेभलदेखि होस् ठुलो लेभल होस्, परमेश्वरले चाहिँ त्यो नम्रताको कुराहरू चाहिँ चाहनुहुन्छ प्रियहरू। जब हामी परमेश्वरमा प्रभु मैले गर्न सक्दिनँ, तपाईँले गर्नुहुन्छ, मैले गर्दा होइन प्रभु तपाईँले गर्दा पो हो त भनेर जब हामी उचाल्न थाल्छौँ नि, सेराफिम जस्तै हामीलाई परमेश्वरले हाई लेभलमा खडा गर्नुभएको हुन्छ। हालेलुया। चाहे हामी झारे झुरे होस्, हामीलाई कसैले नचिनोस्, नाम थाहा नहोस् है, अमेरिकाको प्रेसिडेन्टले, हाम्रो राष्ट्रको प्रेसिडेन्टले, राष्ट्रपतिले हाम्रो नाम थाहा नगरोस्, तर स्वर्गदूतले, हरेक स्वर्गको प्राणीहरूले चाहिँ यसले चाहिँ हाम्रो महाराजालाई चाहिँ एकदमै प्राथमिकता दिन्छ, यो चाहिँ नम्र व्यक्ति हो भनेर चिन्छ। आमेन। लाखौँ स्वर्गदूतहरूले। अनि हाम्रो जीवनको बोलावटको त्यो दक्षता हुन्छ नि, पावर चाहिँ, शक्ति चाहिँ माथि स्वर्गमा चाहिँ पुगिरहेको हुन्छ। त्यो कुरा पुगोस् भनेर परमेश्वरले यशायालाई चाहिँ त्यो कुरा सिकाइरहनु भएको थियो पहिलो नम्बरमा, दुई पदमा हेऱ्यो भने। र दोस्रो नम्बरमा चाहिँ के सिकाउनु भएको थियो भने दुईटा पखेटाहरूले चाहिँ आफ्नो खुट्टा ढाकेको, खुट्टा ढाक्नु है। पुरानो नियममा हामीले प्रस्थानको पुस्तक हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ प्रस्थान 28 है, प्रस्थान 28, प्रस्थान 28को 42देखि प्रस्थान 28को है 28 को 42देखि 43मा हेऱ्यौँ है, यहाँ चाहिँ यस्तो कुराहरू उल्लेख गरेको छ प्रियहरू। जब त्यहाँ चाहिँ पुजारीहरूको पोसाकको कुरा गर्न पर्दाखेरि चाहिँ पुजारीहरू चाहे केटा होस् चाहे त्यहाँ पुजारीहरू त सबै केटा हुन्छ है। त्यो बेला अब पहिलाको समयमा चाहिँ पुरुषहरूले परमेश्वरको मन्दिरमा गएर चाहिँ परमेश्वरलाई चाहिँ त्यहाँ चाहिँ उहाँको जिम्माहरूलाई लिएर पुरा गर्ने अवसरमा चाहिँ पुजारीहरूको पोसाकको बारेमा चाहिँ यहाँ लेखेको छ 42 पददेखि 43 पदमा। अनि तैँले तिनीहरूका शरीर ढाक्नलाई सुती कपडाका भित्री वस्त्र लगाउनु, ती कम्मरदेखि जाँघसम्म पुगुन्। हारुन र त्यसका छोराहरू भेट हुने पालमा प्रवेश गर्दा अथवा पवित्र स्थानमा सेवाको निम्ति वेदीको नजिक आउँदा ती लगाएका हुन्, ताकि तिनीहरू दोषी नहुन् र नमरुन्। यो चाहिँ हारुन र त्यसका सन्तानका निम्ति अनन्तको विधि होस्। हेर्नुहोस् है त, 41, 30 तैँले आफ्नो दाजु र हारुन त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु, तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्। 41मा भनेको छ भने 42मा के भनेको छ? तैँले तिनीहरूका शरीर ढाक्नलाई सुती कपडाका भित्री वस्त्र लगाउनु। भित्र इनरवेयरहरू सुतीको लाउन पर्थ्यो, अनि कपडा पनि माथिदेखि तल। अनि यहाँ कति पदमा लेखेको छ, वेदीमा उक्लिँदाखेरि यसरी अलिकति यो मासुको भाग पनि देख्न नहुने, त्यति परमेश्वरले चाहिँ शरीर ढाकेको कुराहरूलाई गर्नुभएको थियो। अनि त्यही भएको कारणले स्वर्गमा परमधाममा चाहिँ स्वर्गदूतहरूले जसरी देखेको थियो, यहाँ यशायाले, उनीहरूले आफ्नो खुट्टालाई ढाकिरहेका थिए। यसको मतलब चाहिँ परमेश्वरले चाहिँ उहाँको सेवकाईमा बोलावट गर्दाखेरि चाहिँ पवित्र भएको कुराहरू, नग्नताले चाहिँ अपवित्रताको सङ्केत गर्छ भन्दाखेरि ढाकेको कुराले चाहिँ पवित्रताको सङ्केत गर्छ। अनि यहाँ चाहिँ पुरै वस्त्र ढाक्न पर्थ्यो, अनि उक्लिँदाखेरि पनि अलिकति यो खुट्टाको यस्तो कुराहरू पनि देखिनु हुन्थेन। परमेश्वर त्यति सेन्सिटिभ है। पहिलाको सेवकाई, पहिलाको त्यो मन्दिरको सेवकाईहरूलाई हेर्दाखेरि चाहिँ एकदमै, ताकि परमेश्वरले चाहिँ त्यहाँ सराफहरूले पनि जसरी खुट्टा ढाकेको देखाउनु भएको छ, यसको मतलब चाहिँ परमेश्वरको सेवकाईमा बोलावट गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ पवित्रतालाई चाहिँ रुचाउनुहुन्छ। आमेन। पवित्रतालाई रुचाउनुहुन्छ। आज हामी मण्डलीमा आएका छौँ, परमेश्वरले त्यो पवित्रतालाई रुचाउनुहुन्छ। आज हामी यसरी सेवकाईमा आएका छौँ, पवित्रतालाई रुचाउनुहुन्छ। पहिलो नम्बरमा नम्रता, दोस्रो नम्बरमा चाहिँ पवित्रता है। अनि यहाँ हामीले अघि हेऱ्यौँ पुजारीको वस्त्रले चाहिँ यहाँ शरीर ढाकेको हुनुपर्ने है। अनि आज धेरै परमेश्वरमा कति सेवकाई गर्ने क्रममा चाहिँ हामीले चाहिँ कतिचोटि चाहिँ आज वचनमा हेऱ्यो भने चाहिँ तिमीहरूले चाहिँ वस्त्रहरूलाई चाहिँ बिटोलो पारेको छौ भन्ने कुराहरू, अनि तिमीहरूको चाहिँ वस्त्र च्यातेको अनि फाटेको वस्त्र लाउनेहरू, पुरानो वस्त्र लाउनेहरू चाहिँ येशू ख्रिस्टको भोजमा त्यहाँ भोजमा बोलाएको पनि पुरानो वस्त्र लाउनेहरू चाहिँ भोजमा जान, त्यो राजाको भोजमा बस्न नपाएको कुराहरू, त्यो कुराहरूको हामीले अरू दृष्टान्तहरूलाई पनि हेर्न सक्छौँ। किनभने परमेश्वरले चाहिँ लेबीमा भन्नुभएको छ कि तिमीहरू चाहिँ मेरो नै हो भनिकन चाहिँ तिमीहरू चाहिँ पवित्र हुनुपर्छ। आमेन है। अरू कसैको होइन, परमेश्वर डाही परमेश्वर हुनुहुन्छ। किन भन्नुभएको छ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई धेरै प्रेम गर्नुहुन्छ। आमेन। कसै प्रेम गरेको कुरालाई कसैले लिन्छ भने चाहिँ त्यो कुरादेखि चाहिँ मानिसहरूलाई कस्तो डाहा लाग्छ नि। अनि परमेश्वरले चाहिँ जुन डाहा चाहिँ पवित्र डाहा, ईश्वरीय डाहाबाट चाहिँ भन्नुभएको छ लेबीको पुस्तकमा, तिमीहरू चाहिँ मेरो नै हौ भन्ने हिसाबले चाहिँ हेर्नु त, मेरो नै हो, म तिमी त मेरै नै हो। हाम्रो बच्चाहरूले भन्छ नि, ओ मेरो मात्रै हो, मेरो मात्रै हो। त्यसै गरेर परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यसरी भन्नुभएको छ, संसारको होइन, यो झरेको दूतहरूको होइन, देवहरूको होइन, तिमीहरू चाहिँ मेरो नै हो भनेर चाहिँ तिमीहरू पवित्र हो। आमेन। अनि यसमा चाहिँ परमेश्वर कति घमण्डी भएको होइन प्रियहरू, त्यो महान प्रेमको कारणले ए तिमीहरू मेरो बाहेक अरूको हुन सक्दैनौ। त्यो महान प्रेमको कारणले चाहिँ परमेश्वरले चाहिँ हामीलाई पवित्र हुन भन्नुभएको छ। आमेन। पवित्र हुनु भनेको चाहिँ नराम्रो कुरा नखानु नलाउनु मात्रै होइन, परमेश्वरको निम्ति अलग हुनु नै पवित्र हुनु हो। आमेन। परमेश्वरको निम्ति जब अलग हुन्छ नि यो पवित्र भन्ने शब्द चाहिँ, जब प्रभु म यो संसारको कुरालाई त्याग्छु, म तपाईँको निम्ति म तपाईँको कार्य गर्छु, तपाईँलाई खोज्छु। मेरो घुम्ने बेला कति छ, जवानी अवस्थाको कति घुम्ने बेला हुन्छ, कतिले बोलाइराखेको हुन्छ, कति रमाइलो गरौँ भन्ने हुन्छ, होइन प्रभु म तपाईँलाई समय दिन्छु। त्यो पनि पवित्रता हो। आमेन। है, तपाईँको घर परिवारमा कतिले आज बिदा छ, यता जाउँ उता जाउँ भनेर होइन, यो समय चाहिँ मेरो प्रभुको हो, म प्रभुको निम्ति आउँछु भन्नुहुन्छ नि, त्यो पनि पवित्र हुनु हो। आमेन। परमेश्वरमा अलग हुनु हो प्रियहरू। त्यही भएको कारणले परमेश्वरले जब हामीलाई बोलावट गर्नुहुन्छ नि, परमेश्वरले चाहिँ हाम्रो जीवनमा त्यो पवित्रतालाई संसारसँग मिसेको कुरा होइन, तर परमेश्वरसँग अलग भएर बस्नु, त्यो पवित्रतालाई चाहिँ खोज्नुहुन्छ। आमेन। अनि जुन कुरा चाहिँ त्यहाँ चाहिँ सेराफहरूले चाहिँ खुट्टा ढाकेर पवित्रता, त्यो नग्नताको कुराहरू देखाएको छैन प्रियहरू। एकदमै एकदमै गम्भीर भएर भद्र भएर चाहिँ त्यहाँ चाहिँ यशायाहले त्यो दर्शनहरूलाई देखेको छ प्रियहरू। है, परमेश्वरको वचनमा भजन सङ्ग्रह 119:11 छ नि, तपाईँको वचन है, तपाईँको वचन मैले पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। है, कति असल कुरा पवित्र हुनको लागि हेर्नुहोस् त है, कति असल कुराहरू त्यहाँ वचनमा भनेर भनेको छ। अनि हामीले हेऱ्यौँ भने है, 2018मा पनि जब हामी, मैले अस्ति नै भनिसकेँ, जब हामी बुधबार पहिला सेवकाई गर्ने ठाउँमा बुधबार चाहिँ मण्डलीले सबैले उपवास प्रार्थना गर्नु पर्थ्यो। अनि त्यति बेला चाहिँ उपवास बस्ने बेलामा चाहिँ वेदीको अगाडि चाहिँ मैले करूबहरूलाई देखेको थिएँ, यो सेराफहरू होइन, करूबहरूलाई। अनि त्यो करूबहरूले चाहिँ पुरै त्यो आगोबाट चाहिँ उनीहरू चाहिँ यस्तो आगोले बलिरहेको थियो। अनि करूबको मुख चारवटा भनेको चाहिँ इजिकियलमा दुईवटा पनि लेखेको रहेछ। अनि त्यति बेला चाहिँ मैले एउटा सिंह अनि एउटा चाहिँ बाछाको रूपमा भएको अनि त्यस्तो फेस भएको, मुख भएको, अनि दुईजना यसरी छालिरहेको देखेको थिएँ। अनि मैले चाहिँ अब करूबहरू अगाडि हेर्दाखेरि चाहिँ चारवटा फेस भएको, मुख भएको मात्रै याद गरेको थिएँ, तर मैले चाहिँ दुईवटा मात्रै फेस भएको देखिरहेको छु, के देखिरह होला भन्ने कुरा याद गरेको थिइनँ। तर जब मलाई इजिकियलको पुस्तकमा पढेर अझै गहिरामा जान दिनुभयो, त्यहाँ चाहिँ दुईवटा मुख भएको करूबहरू पनि रहेछ। अनि परमेश्वरले तैँले देखेको चाहिँ यो करूबहरू हो। अनि अबको दिनहरूमा चाहिँ यस्तो डरलाग्दो घटनाहरू घट्छ, आत्मिक नभएको मान्छे कति परमेश्वरमा अगाडि बढ्ने नबढ्ने यसरी चाहिँ छानिन्छ भनेर चाहिँ 2018मा भन्नुभएको थियो। अनि यो कुरो मैले गुरुबालाई पनि भनेको थिएँ होइन। अनि नभन्दै प्रियहरू, अबको यो समयमा चाहिँ परमेश्वरले स्वर्गबाट सेराफहरूको सेवकाईहरूलाई पनि खोलिराख्नु भएको छ, करूबहरूको सेवकाईलाई पनि खोलिराख्नु भएको छ। तपाईँलाई थाहा छ, ठुलो ठुलो सेवकाईले गोप्यमा गरेको पापहरूलाई ठुलो ठुलो मिडियाले प्रकट गरिरहेको छ। हालसालै पनि एउटा ठुलो सेवकाईमा त्यो कुराहरू भइरहेको छ प्रियहरू, भित्रभित्र भएको कुराहरू। किनभने हामी चाहिँ शुद्धिकरणको समयमा येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। अनि परमेश्वरको वचनमा लेखेको छ कि जब परमेश्वरले चाहिँ न्याय गर्नुहुन्छ भने परमेश्वरको घरबाट गर्नुहुन्छ भनेर लेखेको छ है, पत्रुसमा हुनुपर्छ। अनि त्यही भएको कारणले अहिले चाहिँ जब हामी बोलावटमा बोलाइरहेको छौँ भने हामीले चाहिँ अहिलेको अब समयमा पवित्र राख्नुपर्ने कुराहरू मैले त्यो कुराहरू देखिरहेको छु। कतिजनाको जीवनमा प्रहार भएर कतिको सन्तानहरूको मृत्यु भइरहेको छ, कति सेवकाईहरूले बिचभित्रभित्र गरेको काला कुराहरू प्रकट भइरहेको छ। आत्माको संसारमा सेराफहरू, करूबहरू यसरी फिल्टर गर्न विश्वमा रिलिज भइसकेको छ प्रियहरू। त्यही भएर हामीले कसरी चाहिँ परमेश्वरको काम गरिरहेको छौँ, जुनसुकै बेला पनि आगमन हुनसक्छ प्रियहरू। यसो यसो अब भोलि 7 सेप्टेम्बर होइन, भोलि आकाशमा रगत भएको जुन देखा पर्दैछ। जब जब आकाशमा योएलको पुस्तकमा भनेको छ अन्तिम दिनमा चाहिँ आकाशहरूमा चिन्ह देख्नेछ अनि चन्द्र चाहिँ रक्तमा परिवर्तन हुनेछ, सूर्यको चमक कमजोर हुँदैछ। अनि हामीले देखिरहेका छौँ कि हाल वर्षहरूमा चाहिँ कति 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 कुरा कति पछि हुने कुरा अहिले छिटो छिटो त्यो कुराहरू चाहिँ रगत चाहिँ चन्द्रमा चाहिँ रगत भोलि तपाईँहरूले हेर्न सक्नुहुन्छ, याद गर्नुहोस्। त्यो कुन कुन ठाउँमा देखा पर्छ, अब हाम्रो देशमा त्यो देखा पर्छ पर्दैन थाहा छैन, कतिवटा देशमा त्यो देखा पर्छ जसमा चाहिँ चन्द्र हो, आज 6 सेप्टेम्बर हो, भोलि 7 सेप्टेम्बर हो, अनि चन्द्रमा चाहिँ रगतमा देखिनेछ विज्ञानहरूले भन्दैछ। अनि अन्तिम दिनमा यस्तो कुरा हुनेछ। अनि तपाईँहरूले हिस्ट्रीलाई हेर्नुहोस्, जब चन्द्रमा चाहिँ रगतमा देखा परेको छ कुनै न कुनै देशमा लडाइँ सुरु भएको छ। जब देखा पर्यो इजरायलमा लडाइँ हुँदै युक्रेन, अब गाजा, अब डमस्कस, अब लेबनान, अब जोर्डन, अब साउथ अरेबियाहरू, अब कतिवटा राष्ट्रहरू अब लडाइँको कुराहरू खोल्दैछ प्रियहरू। जब जब त्यो चन्द्रमामा रगत देखा पर्यो, अनौठो रोगहरू, भुइँचालोहरू, सुनामीहरू परमेश्वरको आगमनको सङ्केत हो। अनि त्यो कुरा भोलिको दिनमा देखिन्छ भने पृथ्वीमा चाहिँ अझै ठुलो विपत्ति आउने सङ्केत छ कि राजा आउँदै हुनुहुन्छ भनेर अब तयार हुनुपर्ने कुराको सङ्केत छ प्रियहरू है। अनि पवित्रतालाई है यो सेराफहरू चाहिँ रिलिज भइरहेको छ पृथ्वीमा। परमेश्वरले न्यायहरूलाई खोल्दै हुनुहुन्छ। वचनमा यसरी पनि लेखेको छ यशायाको पुस्तकमा, जब परमेश्वरले पृथ्वीमा न्याय गर्नुहुन्छ मानिसहरूले चाहिँ धार्मिकता सिक्छन्। परमेश्वरले जब मलाई 2018मा यो वचनमा मैले करूबहरूलाई देख्दै परमेश्वरले मलाई यो कुरा यशायाबाट देखाउनु भएको थियो। जब परमेश्वरले न्याय गर्नुहुन्छ पृथ्वीमा अनि मान्छेले चाहिँ आफ्नो जीवनलाई ओहो ठिक गर्नुपर्छ है, सत्य बनाउनुपर्छ है भन्ने कुरा सिक्छन्। परमेश्वरले मलाई कुरा बताउनु भएको थियो। अनि नभन्दा यस्तो कुरा हुँदैछ प्रियहरू। अब हाम्रो जीवन चाहिँ कस्तो हुन्छ? प्रभु आजै भरे पनि आउन सक्नुहुन्छ, भोलि अबको दिनहरूमा घटना यस्तो घट्दैछ, कुन बेला के हुन्छ थाहा छैन। आगमनभन्दा अलिकति अगाडि भयो भने कुन बेला के हुन्छ पनि थाहा छैन। आगमन भन्दा हामी आगमन भन्दा अगाडि केही पनि भएन भने आगमनको निम्ति तयार हुनुपर्ने समय छ प्रियहरू है। अनि त्यही भएको कारणले गर्दा पवित्रता बिना चाहिँ हामी परमेश्वरलाई बादलमा भेट्न असम्भव छ। पवित्रता बिना चाहिँ हाम्रो जीवनमा भएको नम्रता बिना चाहिँ परमेश्वरसँग यीशुसँग रहन व्यर्थ असम्भव छ प्रियहरू है। धन्न धेरै दर्शन देख्नेहरू, धन्न धेरै प्रार्थना गर्नेहरू, धन्न धेरै वचन पढ्ने भनेको छैन, धन्न शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले चाहिँ परमेश्वरलाई देख्नेछन् भनेको छ। साँच्चै नै हाम्रो हृदयहरू कस्तो छ है, हामी धेरै चुक्छौँ त्यो कुराहरूमा। अनि हामीले चाहिँ पवित्र बनाएर साँच्चै हामी परमेश्वरलाई देख्न चाहन्छौँ भने अब त्यो कुरा हुन हामीले आफ्नो जीवनलाई ठिक पार्ने समय आएको छ प्रियहरू। समयहरू चाहिँ धेरै कम छ, जुनैसुकै बेला जुनै कुरा पनि हुनसक्छ प्रियहरू, जुनैसुकै कुरा। 2021मा मैले यो दर्शन बारम्बार भन्छु, धेरै लामो छ तर सर्टमा भन्छु, भनिराखे पनि हुन्छ कि स्वर्गबाट स्वर्गदूतहरू मानिसको रूपमा आउँदै थिए, प्रचार गर्दै थिए कि विश्वमा यस्तो यस्तो घटना भएर यस्तो कुरा एक तिहाई एक तिहाई नाश भएपछि अब त्यसको आत्मिकी अर्थ पनि हुनसक्छ। अनि यस्तो घटना हुन्छ अनि त्यसपछि मेरो आगमन हुन्छ, तयार हुनु, तयार हुनु। अगाडि आएर चाहिँ स्वर्गदूत चाहिँ पास्टर अथवा प्रचारकको रूपमा प्रचार गरिरहेका थिए। मान्छेहरू तयार भइरहेको थिएन, मान्छेहरू आलाङ टालाङ गरिरहेको थिए, जहिले पनि त्यही हो, जहिले पनि त्यही हो भनेर। अकस्मात आगमन भइसकेको थियो, घटना घटेको थियो, ठुलो ठुलो मान्छेहरू नाश भइरहेको थियो। एकैचोटि धेरै समयको कुरा एकैचोटि देखेको क्या। अनि त्यसपछि एकैचोटि आगमन भएको, स्वर्गमा त कतिजनाको राखेको ठाउँको सिटै खाली। अनि म त लौ किन सिट खाली थियो, यत्रो सिट खाली छ, यिनीहरूलाई बोलाएको थियो तर यिनीहरू तयार थिएन। स्वर्गदूतले जुन पास्टर प्रचारक बनेको स्वर्गदूत हुनुहुँदो रहेछ, मैले स्वर्गमा गएर म स्वर्गदूतको भेष लिनु भएर यो मलाई सबै रेकर्डहरू देखाउनु भयो है। अनि त्यही भएर यो सेप्टेम्बर महिना लाग्ने बित्तिकै धेरैले आगमन हुन्छ भनेर भिडियो बनाउन थाल्नुहुन्छ। अनि हामीले पृथ्वीमा जुनैसुकै कुरा हेऱ्यो भने हिब्रू क्यालेन्डर, हिब्रू नम्बर, इजरायललाई चाहिँ एउटा घडी पृथ्वीमा हेऱ्यो भने चाहिँ पृथ्वीमा चाहिँ इजरायल चाहिँ सबैभन्दा बिच भागमा छ। जस्तो घडीको बिचमा हुन्छ अनि समयलाई घुमाउँछ नि एउटा पोइन्ट। इजरायल चाहिँ एउटा घडी हो भन्ने पनि सङ्केत गरेको छ। आकाशमा राखेको चिन्हहरूले चाहिँ समय र ऋतुको लागि राखेको छ, के के समय आछ भनेर। जो आत्मिकी मान्छे छ, जसले है आत्मिकी कुरा बुझ्छ, उसले चाहिँ होइन, जसलाई घडी हेर्न आउँछ, जसलाई नम्बर हेर्न आउँछ, उसले मात्र घडीको नम्बर टाइम कति भयो थाहा हुन्छ नि, उसलाई मात्र थाहा हुन्छ, हाम्रो सानो बच्चाहरूलाई थाहा हुँदैन नि। त्यस्तै जो चाहिँ आत्मामा खडा छ अनि आत्मिकी घडी समय र ऋतुलाई चिनेको छ, उसले थाहा गर्छ। अनि कति मान्छेहरूले चाहिँ यो सेप्टेम्बर चाहिँ हिब्रू क्यालेन्डर अनुसार त्यो चाडहरू सुरु हुन्छ। अनि पश्चाताप के अरे सातवटा चाडहरू छ नि है, निस्ता चाड, फसलको चाड, अनि त्यसपछि पहिलोटे चाड, अनि त्यसपछि सबात, अनि त्यसपछि तुरैको चाड, अनि त्यसपछि अनि प्रायश्चितको चाड है।
अनि टेबरनेकल छ नि है, त्यो चाडहरू सातवटा चाडहरूमा, अनि यो चाडहरूलाई हेर्दाखेरि सबै कुराहरू पुरा भइसक्यो। येशू ख्रीष्ट चाहिँ मरेको, येशू ख्रीष्ट बौरी उठेको, येशू ख्रीष्ट पवित्र आत्मा आउँछ भनेर 120 जनालाई भन्दाखेरि त्यो चाहिँ पेन्टिकोसको चाडमा आउँछ भनेको, पेन्टिकोस हामीले अस्तिको समयमा हेरेको थियौँ नि, पेन्टिकोसको समयमा आगोको जिब्रा जिब्रा धेरै त्यो चाड पुरा भयो। र अब चाहिँ अन्तिम त्यो चाड चाहिँ जो चाहिँ परमेश्वर चाहिँ तुरैको चाडमा पृथ्वीमा येशू ख्रीष्ट चाहिँ आउने भन्ने चाहिँ बाँकी छ। अनि हरेक बाइबलमा भएको घटनाहरू चाहिँ हिब्रू क्यालेन्डर अनुसार चाडमा भएको छ। अनि यो सेप्टेम्बर अक्टोबरमा चाहिँ यो चाडहरू सुरु हुन्छ क्या हिब्रू यहुदीहरूको। अनि त्यही भएर धेरैले चाहिँ अन्दाज गर्नुभएको छ कि हरेक समय चाडमा केही न केही घटना घटेको छ, सबै चाडमा भविष्यवाणीको कुरा पुरा भइसकेको छ र अब अन्तिम तुरैको चाड चाहिँ बाँकी छ। अनि हरेक समय तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, हरेक सेप्टेम्बर अक्टोबरमा चाहिँ आगमन हुन्छ, आगमन हुन्छ। अब यो महिना यति दिन आगमन हुन्छ, यति गते सेप्टेम्बर 23 तारिक चाहिँ आगमन हुन्छ भनेर अगमबाणी कतिवटा कुराहरू गरिराखेको हुन्छ। तर त्यो भिडियो पछि कता जान्छ जान्छ, कहाँ हुन्छ हुन्छ, पहिला पहिला आगमन हुन्छ यति गते भनेको भिडियो हराइसकेको हुन्छ है। तर मैले के भन्न खोजेको भन्दाखेरि कुन दिनमा हुन्छ भन्ने कुराहरू चाहिँ छैन, तर हाम्रो काम चाहिँ कुन दिनमा आगमन हुन्छ भनेर चाहिँ डेटलाई खोज्ने होइन। हाम्रो काम चाहिँ हाम्रो जीवनलाई पवित्र र नम्र राख्ने काम हो। हालेलुया। जुनसुकै समयमा हामीले तयार हुन्छौँ नि, परमेश्वरमा हामी छोडिँदैनौँ, हामी उठाएर लाने हुन्छौँ। आमेन है। त्यही भएको कारणले अनि कतिले चाहिँ यही तुरैको चाड अब सेप्टेम्बर अक्टोबरमा तुरैको चाडमा चाहिँ अब आगमन हुन्छ भनेर अगमबाणी बोल्नु भएको छ। तर त्यो अगमबाणीमा उहाँले जेसुकै बोल्नुहोस्, तर हामीले चाहिँ के चाहिँ गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो आत्मालाई चाहिँ जागा राख्नुपर्छ र पवित्रतामा हामी खडा हुन्छ भने चाहिँ परमेश्वर जुन समयमा आउनुहुन्छ हामी चाहिँ छोडिने छैनौँ। आमेन है। यो कुरा चाहिँ म जानकारी दिन चाहन्छु। जसरी मैले देखेको छु पृथ्वीमा डरलाग्दो दुईटा कोभिड जस्तै डरलाग्दो दुईटा घटनाहरू चाहिँ घट्छ है। त्यही भएर त्यो कुराहरू आउँदैछ अनि हामी तयार हुनेछौँ पवित्रतामा रहनलाई है। तयार हुनु हौ प्रियहरू। मैले भने नि त्यो घटनाद्वारा कि हामीलाई नाश हुने कुराहरू आइरहेको तपाईँलाई थाहा छ नि। सुडानमा बगाएर 1000 जनाको मृत्यु भयो अरे। अनि त्यसपछि अस्ति भर्खरै अफगानिस्तान, परमेश्वरले अफगानिस्तानको लागि त प्रार्थना गर्नु भन्ने कुराहरू देखाइरहनु भएको थियो 3 दिन अगाडि। मैले प्रार्थना गरिरहेको थिएँ अन्य भाषाहरूमा नराम्रो घटनाहरू घट्छ भनेर। अनि ठ्याक्कै 3 दिनपछि ठ्याक्कै भुइँचालो आयो, 600 भन्दा ओभर मानिसहरू मरे है। अनि त्यसपछि यस्तो घटनाहरू घटिरहेको छ है। अनि हामी चाहिँ अब कि त मान्छे घटनाहरूबाट नाश हुन्छ कि त नाश नभएर हामीलाई चाहिँ आगमनमा कि समय आएर आफ्नो उमेरको आयु आएर समय पुरा भएर नाश हुन्छ कि घटनाबाट हुन्छ कि हामी आगमनमा चाहिँ परमेश्वरसँग सिधै महिमित 100 दिनमा जान्छौँ। आमेन। त्यही भएको कारणले हाम्रो टार्गेट चाहिँ के हुनुपर्छ सराफहरूले, हाम्रो बोलावट चाहिँ के हो थाहा छ प्रियहरू? येशू ख्रीष्टलाई बादलमा भेट्नु हाम्रो बोलावट हो। आमेन है। बोलावट चाहिँ त्यो हामी मण्डली किन आउँछौँ, हामी परमेश्वरमा किन हामी प्रार्थना गर्छौँ? कि खानालाई बस्नलाई लाउनलाई मात्रै हो? हाम्रो बोलावट चाहिँ अनन्ततासम्म येशूसँग भएर पितासँग भएर अनन्ततासम्म रहनु चाहिँ हाम्रो बोलावट हो। आमेन। त्यही भएको कारणले यो बोलावटको कुरा सिक्दै गर्दाखेरि हामीले चाहिँ हाम्रो जीवनमा नम्रता, हाम्रो जीवनमा पवित्रता राखेनौँ भने हामी चाहिँ परमेश्वरसँग हुँदैनौँ। हामीले बोलावटलाई पुरा गर्न सक्दैनौँ प्रियहरू। होला हाम्रो जीवनमा एफिसी 4:11 बोलावट आफ्नो ठाउँमा छ, वरदानहरू आफ्नो ठाउँमा छ, तर हाम्रो मेन बोलावट चाहिँ परमेश्वरसँग सधैँ रहने, येशू ख्रीष्टलाई भेट्ने, मरेको पनि बौरी उठ्छ भनेको छ येशू ख्रीष्टमा, चाहे पुनरुत्थान भएकै फर्स्टमा बौरी उठ्छ भनेको छ। त्यही भएर हाम्रो मेन बोलावट चाहिँ येशूलाई भेट्ने र परमेश्वरसँग अनन्ततामा आराधना गर्नु चाहिँ हाम्रो मेन बोलावट हो। हालेलुया है। त्यही भएर तेस्रो नम्बरमा चाहिँ सेराफले चाहिँ के गरेको छ? तेस्रो नम्बरमा चाहिँ सेराफले के गरेको छ भन्दाखेरि चाहिँ हामी हेर्नेछौँ है, यशाया 6:2 पदमा खमा दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। हामी महिमामा उड्नलाई है हामीलाई कति बाधा विघ्न आउला, तर जो चाहिँ परमेश्वरको आराधनामा हरेक समयमा परमेश्वरमा धन्यवादी, हरेक समय परमेश्वरलाई उचाल्छ भने उसलाई चाहिँ जति तगारा आए नि, बाधा आए नि, उसले चाहिँ त्यो महिमित पखेटाद्वारा उडेर त्यसलाई जित्न सक्छ। आमेन। रोक्ने बाधा होस्, बाटै भत्कोस्, उसलाई चाहिँ परमेश्वरले उडाउनुहुन्छ। आमेन। महिमित पखेटा दिएपछि अब उडाइसकेपछि हामीलाई केही बाधाले छेक्न सक्छ त प्रियहरू? सक्दैन। अनि तेस्रो नम्बरमा चाहिँ सेराफहरूले चाहिँ उडेर आराधना गरेको छ। अनि के भनेको छ 3मा, अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, पुकारिरहेको थिए, कराइरहेको थियो एउटाले अर्कालाई है। त्यही भएर ऊ त मण्डली गएन, म त जान्न, उसले त आराधना गरेको छैन, म त गर्दिनँ, उसको जीवन त यस्तो छ, म चाहिँ किन यस्तो हुनुपर्ने है। त्यस्तो नकारात्मक कुरा होइन, तर ऊ त यस्तो परमेश्वरमा खडा भएको छ नि, म त अझ परमेश्वरमा अगाडि बढ्नुपर्छ भनेर सकारात्मक कुरालाई लिएर हामी परमेश्वरलाई उचाल्छौँ नि, परमेश्वरले हामीलाई शक्तिशाली बनाउनुहुन्छ। आमेन। अनि यहाँ चाहिँ के भएको थियो, सराफहरूले एकले हेर्नु त, अनि एउटाले अर्कालाई यसो भन्दै, हामी नराम्रो कुरालाई उचाल्ने होइन, तर परमेश्वरको शक्ति वचनलाई उचाल्छौँ नि। हेर्नु त यहाँ के भनेको छ, पुकार्दै सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ। हालेलुया। नेगेटिभ कुरालाई हामी नगरौँ प्रियहरू। जब हामी एकअर्कालाई भेट्छौँ नि, पोजिटिभ कुरालाई गरौँ। आमेन। जसरी स्वर्गमा चाहिँ नेगेटिभ कुरा हुँदै हुँदैन प्रियहरू। स्वर्गमा चाहिँ रोगै छैन है, स्वर्गमा चाहिँ अशान्ति नै छैन, हामीलाई थाहा छ नि है। अनि उनीहरूले चाहिँ के भनिरहेको थिए एकअर्कालाई चाहिँ पवित्र पवित्र पवित्र। अनि हामीलाई चाहिँ अय्यूबको पुस्तकमा हामी यो पृथ्वीमा आउनुभन्दा अगाडि त परमेश्वरको वेदी अगाडि थियो भनेर भनेको छ। अनि हामीलाई त एउटा राजदूतको हिसाबमा चाहिँ परमेश्वरले हामी बाँचेर अरूलाई बचाउनको निम्ति पठाएको पो जाति हो। आमेन। है, त्यो भएको कारणले चाहिँ जब हामी एकअर्कालाई भेट्छौँ भने चाहिँ एउटा पवित्र परमेश्वरको छोराछोरी छौँ भने चाहिँ हामीले चाहिँ पोजिटिभ कुरालाई, सकारात्मक कुरालाई, परमेश्वरको पवित्रतालाई, परमेश्वरको शक्तिलाई चाहिँ उचाल्न थाल्नुपर्छ। आमेन। कोही दुखित भएको छ भने ओ तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँको जीवन चाहिँ आशिषमय छ, तपाईँलाई परमेश्वरले खडा गरिदिनु इन्करेज गर्नुपर्ने हुन्छ। आमेन। जसरी स्वर्गमा चाहिँ एक अर्काले चाहिँ पवित्रतालाई उचालिरहेको थियो भने हामीले जब एक अर्कालाई भेट्छौँ नि, हामीले सकारात्मक कुराहरूलाई बोल्न पर्ने हुन्छ। आमेन। जसले परमेश्वरलाई उचाल्छ, परमेश्वरले तपाईँको निम्ति कार्य गर्दै हुनुहुन्छ। मैले तपाईँको लागि प्रार्थना गर्दैछु, तपाईँको काम मिल्दैन, मिल्छ, मिल्छ, तपाईँको काम मिल्छ, तपाईँको परिवार परिवर्तन हुन्छ, हाम्रो परमेश्वरले गर्नुहुन्छ। हामी जब त्यो गर्छौँ नि, के हुन थाल्छ थाहा छ प्रियहरू? अनि त्यसपछि 4 पदमा तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए। हालेलुया। दुष्टले बन्द गरेको ढोकाहरू, दुष्ट जगडेको शक्तिहरू जब हामी एक अर्कामा भेला हुन्छौँ, जब हामीले थाहा गर्छौँ कि परमेश्वरले चाहिँ हामीलाई बोलावट गर्नुभयो, हामीलाई चान्चुने व्यक्तिले बोलाएको होइन, हामीले चाहिँ सकारात्मक कुरा, शक्तिको कुरालाई बोल्नुपर्छ भन्दाखेरि तपाईँले बोल्दाखेरि अर्काको जीवन भएको दुष्ट आत्मा हल्लिराखेको हुन्छ। हालेलुया। त्यो बन्द भएको ढोकाहरू चाहिँ त्यो हल्लिएर त्यो ढोकाहरू खुल्दै गरेको हुन्छ प्रियहरू। अनि त्यो जगडेको शक्तिहरू चाहिँ हल्लिन थाल्छ। आमेन। हल्लिन थाल्छ अनि त्यो भाग्न थाल्छ प्रियहरू। र मन्दिर धुवाले भरियो। यो धुवा चाहिँ उपस्थितिले हो। जब हामी परमेश्वरमा को छोराछोरी एकसाथ हुन्छौँ नि, सराफहरूले जसरी उडेर पवित्र पवित्र एकअर्कालाई भनेको छ प्रियहरू, एकअर्कालाई पुकारेको छ पवित्र पवित्र भनेर एकअर्कालाई भन्दै परमेश्वरलाई उचाल्दै आफ्नो जीवनमा जे समस्या होस् एकअर्कालाई जब हामी परमेश्वरको नाममा उचालेर सकारात्मक कुरा गर्छौँ नि, अनि अन्धकारको राज्य चाहिँ हल्लिन्छ। अन्धकारको राज्य हल्लिने मात्र होइन, पावल र सिलासको पालामा भुइँचालो आएर हल्लिएको मात्र थिएन, ढोका पनि खोलेको थियो। हालेलुया। है, साङ्ला पनि चुटेको थियो प्रियहरू। अनि त्यस्तो हुन थाल्छ। आमेन। नयाँ नियममा हामीलाई एक्स्ट्रा डोज दिएको छ। हालेलुया। है, र मन्दिर धुवाले भर्यो। अनि हामी एक एक परमेश्वरका मन्दिर हौँ। आमेन। पहिलो कोरिन्थी 3:17, हामी परमेश्वरको मन्दिर हौँ, उहाँको आत्मा हामी माथि बास गर्नुभएको छ। अनि त्यो मन्दिर चाहिँ हामीले जहिले बुधबार सेवा गर्छौँ नि, उपस्थितिले भरिन थाल्छ। आमेन। त्यो उपस्थितिले तपाईँहरू डिस्करेज भएको मान्छेको बारेमा नराम्रै छ भने पनि राम्रो कुरा बोल्नुहोस्। तपाईँको बोलीबाट केही न केही अन्धकारको शक्तिहरू चाहिँ नाश भइरहेको हुन्छ। अनि जसको कारणले परमेश्वरले हामीलाई पनि त्यो शक्ति दिनुभएको हुन्छ। हितोपदेशको पुस्तकमा लेखेको छ, अरूलाई उत्साह दिने व्यक्ति चाहिँ आफू उत्साहित हुन्छ अरे, हुन्छ अरे होइन, हुन्छ है। अरूलाई प्रार्थना गर्ने व्यक्ति आफूमा चङ्गाइ आइरहेको हुन्छ। अरूको लागि माग्ने व्यक्तिले देऊ त दिनेछ, प्रार्थनाले मागेर उसलाई प्रभुमा दियो भने उसको लागि प्रभुले दिनुभएको हुन्छ। आमेन है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ यो कुराबाट सिक्न सक्छौँ कि परमेश्वरको उपस्थितिले हामीलाई भर्न थाल्छ है। हाम्रो बोलावट के रहेछ त? येशू ख्रीष्टलाई भेटेर सदा सर्वदा अनन्ततामा त्यो महिमा दिने। ए बाबा, साधु सुन्दर सिंहको किताब पढ्दै थिएँ, त्यहाँ लेखेको छ कि मान्छेलाई 10-15 मिनट वर्सिप गर्न त भित्तामा टाँसेर कति लामो गीत गाएर के भनेर भनेर झ्याउ लागेको छ भने त्यही मान्छे स्वर्गमा गएर हरेक समय आराधना दिएला भनेर त के सोच्नु र है। है, अब स्वर्गमा गएर वचन पढ्नु पर्दैन, प्रार्थना गर्नु पर्दैन, बिरामी कोही हुँदैन निको पार्नु पर्दैन, भोकै लाग्दैन खानु पर्दैन, टोइलेट जानु पर्दैन, कामै गर्नु पर्दैन, के गर्ने? परमेश्वरलाई सेराफहरूले जस्तो आराधना दिने हो। जसले 10 मिनट पृथ्वीमा आराधना गर्न अल्छी लागेको छ भने त झ्याउ पो हुनुभयो त स्वर्ग त, के गर्नु होला है? त्यो भएको कारणले गर्दाखेरि हामीले आराधना गर्न सिक्नुपर्छ। आमेन। हामीले सकारात्मक बोल्न सिक्नुपर्छ। हामी चाहिँ माथिबाट त्यो कुराको लागि बोल आउट गरेर गरेको व्यक्ति हो। हामीले आराधना किन गर्छौँ 10-15 मिनट? ताकि हामीले प्र्याक्टिस गरिरहेका छौँ। हाम्रो जीवनबाट हामीले जीवनले आराधना गर्न चाहन्छौँ। गीत गाएँ नि अघि वर्सिपमा। साँच्चै हाम्रो जीवनबाट बोल्दा खाँदा हिँड्दा जब हामीले परमेश्वरको होइन एकअर्कामा हामीले परमेश्वरको नाउँलाई उचाल्छौँ नि, हाम्रो जीवनबाट चाहिँ हाम्रो मोहिनी पखेटा चाहिँ उडिरहेको हुन्छ। आमेन। हाम्रो विजय आइरहेको हुन्छ। आत्माको संसारमा अन्धकारमा चाहिँ हलचल आइरहेको हुन्छ। परमेश्वरको महिमाले यो मन्दिर, पवित्र आत्मा बास गर्ने मन्दिर चाहिँ भरिरहेको हुन्छ उपस्थितिले। आमेन। त्यही भएर आराधना गर्न अल्छी नमानौँ है प्रियहरू। अहिले 60 वर्ष उमेर, 70-80 वर्ष उमेरमा हामीलाई पृथ्वीमा 10-15 मिनटमा अल्छी लाग्छ भने त अनन्त अनन्त कहिले वर्ष नै नसिद्धिने बेला वर्सिप गरेर बस्नु पर्दा त त्यो त सम्भवै भएन त है। त्यही भएको कारण त खत्तम भयो त त्यो त है। बोलावटमा त कामै भएन है, त्यो डरलाग्दो कुरा हो, डरलाग्दो कुरा हो। त्यही भएर अल्छी नमानौ। प्रभु मैले तपाईँलाई कसरी आराधना गर्न सकौँ, प्रभु म पवित्र आत्मालाई भन्नुहोस् मैले जीवनबाट तपाईँलाई कसरी उचाल्न सकौँ, तपाईँलाई कसरी खुसी पार्न सकौँ, कसरी चाहिँ सकारात्मक कुराहरूलाई बोल्न सोच्न सकौँ। पवित्र आत्मासँग माग्नुहोस्, पवित्र आत्माले सहायता गर्नुहुन्छ। आमेन है। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले अस्ति नै जवानहरूलाई पनि सिकाएको थियो, हाम्रो हाइएस्ट कलिङ चाहिँ परमेश्वरसँग भेटेर परमेश्वरलाई उचाल्ने अनि एउटा आराधनाको निम्ति परमेश्वरले हामीलाई चाहिँ नियुक्त गर्नुभएको छ। यो चाहिँ सबैभन्दा ठुलो बोलावट हो। हामी काम गर्छौँ, वचन प्रचार गर्छौँ, पास्टर हुन्छौँ, हामी डिकन हुन्छौँ, एल्डर हुन्छौँ, सेवक सेविका बन्छौँ, लिडर बन्छौँ, वर्सिप लिडर बन्छौँ, तर हाम्रो जीवनबाट चाहिँ परमेश्वरले आराधना लिनकै लागि गर्नुभएको हुन्छ। त्यही भएको कारणले हामी प्रार्थना गरेर वारफेयर गर्छौँ, त्योबाट प्रभुको महिमा आराधना भइरहेको हुन्छ। त्यही भएर हाम्रो हाइएस्ट कलिङ चाहिँ परमेश्वरलाई भेट्नु र उहाँलाई महिमित तुल्याउनु, आराधना गर्नु हो है। त्यो कुरा चाहिँ यहाँ चाहिँ सराफहरूले उडेर एकअर्कामा गरिरहेको थियो अनि शक्तिशाली कुरा भएको छ। र 5 पदमा अनि मैले भने धिक्कार म नष्ट भएँ, किनकि म अशुद्ध ओठ भएको मानिस हुँ। जब हामीले अस्ति नै पास्टर बुवाले पनि भनिसक्नु भएको छ, जब हामी परमेश्वरको नजिक जान्छौँ नि हामीमा भएको कमजोरी कुराहरू हामीले थाहा गर्न सक्छौँ है। हाम्रो बहिनीहरूले भन्नुहुन्छ किन मैले ऐना देखिरहेको छु, वचनलाई चाहिँ ऐनाको रूपमा देखेको छ। अनि ऐनाले चाहिँ मुखमा के के दाग लाग्छ, के कहाँ भयो, आँखाको चिप्रा गयो कि गएन, कपाल मिल्यो कि मिलेन, लुगा सबै देखिन्छ नि। अनि वचनलाई चाहिँ ऐनाको रूपमा देखेको छ। अनि जब हामी वचनलाई पढ्छौँ भने हाम्रो जीवन भएको कमी कमजोरीलाई थाहा गर्छौँ। जब हामी परमेश्वरको नजिक जान्छौँ, जब हामी मान्छेको नजिक जान्छौँ भने चाहिँ हामीलाई मान्छेको निन्दा गरेर हुन्छ, कसको कुरा सुनिरहेको हुन्छ, मनै खल्लो हुन्छ। परीक्षामा निन्दा गरेपछि झन् डोरीले कस्तो भनेको छ यशायाको पुस्तकमा, झन् उसको कारणले झन् नराम्रो आत्माले आफूलाई पनि बाँधिसकेको हुन्छ, खिन्न हुन्छ, टेन्सन हुन्छ, कोही उग्र हुने हुन्छ, कोहीलाई पारो तातेर आउने हुन्छ। तर जो परमेश्वरको नजिक बस्छ नि उसले चाहिँ परमेश्वरमा भएको राम्रो राम्रो कुराहरू थाहा गर्छ। आमेन। परमेश्वरमा त केही नराम्रो कुरा छैन, येशूमा त केही नराम्रो कुरा छैन, पवित्र आत्मामा केही कुरा नराम्रो छैन। त्यही भएर हामी जब परमेश्वरको नजिक जान्छौँ नि त्यो राम्रो राम्रो कुराहरूलाई चाहिँ हामीले थाहा गर्न सक्छौँ प्रियहरू। राम्रो राम्रो कुराहरूलाई हामीले लिन सक्छौँ र त्यति मात्र नभएर हामीमा के नराम्रो छ त्यो पनि थाहा गर्न सक्छौँ। यशायालाई त्यही भएको थियो, के के कस्तो भएको पहिला केही मतलब छैन। जब परमेश्वरको नजिक गएर प्रार्थना गर्दै दर्शन देख्दाखेरि त ल ल मेरो त मुखै खत्तम रहेछ, हामीले अर्कालाई दोष लाउँदैनौँ प्रियहरू, मै चाहिँ ठिक रहेछु, ल मैले यस्तो बोल्न नहुने, मैले बोलेर उसलाई यस्तो भयो, मैले यो बोल्दाखेरि मान्छे यसरी निराश भयो, ला मैले गर्दाखेरि चाहिँ यस्तो पो भएको रहेछ। साँच्चै पवित्र आत्माले हामीलाई पवित्र र नम्र हुन सिकाउनुहुन्छ नि त। आमेन। अनि हाम्रो जीवनले आराधना भएको, हामी उच्च स्वर्गमा उचालेको, हाम्रो आराधना उचालेको चाहनुहुन्छ नि त। त्यही भएर परमेश्वरले चाहिँ यहाँ थर्डमा के भनेको छ, जब फोर्थमा परमेश्वरले चाहिँ हामीलाई चाहिँ पश्चाताप दिनुहुन्छ। पहिलो नम्बरमा नम्रता, दोस्रो नम्बरमा पवित्रता, तेस्रो नम्बरमा आराधना र चौथो नम्बरमा चाहिँ पश्चाताप। पश्चाताप दिनुहुन्छ प्रियहरू। मैले कतिचोटि रियलाइज गर्छु, प्रार्थना गर्दा गर्दा याद हुँदैन, अनि परमेश्वरले चाहिँ त्यो प्रभुसँग नजिक हुँदाखेरि चाहिँ यस्तो गर्दा यस्तो भएको थियो, अनि यस्तो नगरेको भए हुन्थ्यो, अनि योबाट यस्तो भएको छ। परमेश्वरले त्यो कुराहरू कस्तो कस्तो याद नगरेको कुराहरू देखाउनुहुन्छ क्या। अनि साँच्चै नै प्रियहरू, जब हामीलाई अनि मान्छेदेखि रिस उठ्दैन, अनि हामीले हामी भित्र भएको कमजोरीलाई थाहा गर्छौँ, अनि हामीले पश्चाताप गर्छौँ, अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ थाहा छ? यहाँ लेखेको छ हेर्नु त। अनि मैले मेरो आँखाले सर्वशक्तिमान महाराज धिराजलाई देखेको छु है। अनि त्यसपछि अनि हामीलाई कतिचोटि मान्छे र अशुद्ध ओठ भएका मानिसहरूको बिचमा, अशुद्ध ओठ भएका मानिसहरूको बिचमा अब के गर्नु प्रभु, अब मैले नबोल्ने भने अब मान्छेले यस्तो गरेर रिस उठायो, अब यस्तो गर्ने भने झुटो बोल्नु परिहाल्यो, यस्तो गर्नु भने हामीले त्यो मान्छेको कुरा पनि थाहा हुन्छ। तर परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धिराजलाई देखेको छु त्यो भन्यो। जब हामीले त्यो थाहा गर्यो, मान्छेको कुरा पनि थाहा भयो, आफ्नो कमजोरी कुरालाई पनि थाहा गर्यो भने चाहिँ परमेश्वरले चाहिँ पहिला चाहिँ के गर्नुहुन्छ त, के गर्नुहुन्छ भन्दाखेरि 6 पदमा, तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना मकहाँ उडेर आए। अनि त्यसपछि 7 पद, तिनले मेरो मुख त्यस भुङ्ग्राले छोएर भने, हेर त्यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेट्यो र तिम्रो पापको प्रायश्चित भयो। हालेलुया। हाम्रो परमेश्वरले चाहिँ जब हामीले आफूलाई दोषी ठहराउँछौँ, हामीलाई अर्काको कुरा सुनेर नराम्रो लाग्छ, आफूले बोले हुन्छ, आफ्नो अब कति अविश्वासी परिवार हुन्छ, पापमा पर्ने कुराहरू आउँछ भने पनि परमेश्वरमा हामी आफ्नो जीवनलाई पश्चातापमा ल्याउँछौँ भने परमेश्वरले हामीलाई शुद्ध गराउनुहुन्छ। आमेन। अनि हामीले जब उनीहरूलाई पनि पश्चातापको आत्मा माग्छौँ भने परमेश्वरले उनीहरूलाई पनि पश्चातापको आत्मा दिनुहुन्छ। आमेन है। अनि यो चाहिँ शक्तिशाली कुरा हो। अनि त्यसपछि के हुन्छ 8 पदमा, तब मैले परमप्रभुको आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने। जब हामीले त्यो कुराहरू गरिसकेपछि चाहिँ परमेश्वरको आवाजहरू सुन्न थाल्छौँ। हालेलुया। परमेश्वरको योजनाहरूलाई थाहा गर्न सक्छौँ है। परमेश्वरको आवाज सुन्यो भने मैले माइकमा बोले जस्तै सिधै सुन्ने होइन, तपाईँले के गर्ने थाहा पाउनु भएको छैन भने परमेश्वरले यो गर्ने हो भनेर मान्छे पठाइदिनुहुन्छ। कहाँ जाने थाहा हुँदैन, ल यहाँ जाउँ भनेर परमेश्वरले यसरी बोलिदिनु भएको हुन्छ है। मैले गरेँ ठिक हो या होइन, म कुन निर्णय गरौँ भन्दाखेरि परमेश्वरले ठ्याक्क सङ्केत लिएर यो गरौँ न त भनेर मान्छे आएको हुन्छ, परमेश्वरले बोल्न थाल्नुहुन्छ। हालेलुया है। त्यस्तो आवाज भनेको चाहिँ कतिचोटि लिटरली अडिबल भोइस यसरी पनि आउँछ, म तेरो साथमा छु, तैँले यो देश जानेछस्, यो गर्छस्, यसरी पनि आवाज आउँछ भने कतिचोटि चाहिँ घटनाहरूबाट परमेश्वरले बोलिदिनुहुन्छ कि यो गर्ने हो, यहाँ जाने हो, यसरी गर्ने हो, यो भयो, यो गर है। परमेश्वरले यसरी आवाज सङ्केत अनुसार काम गर्नुहुन्छ। अनि मैले भने म हाजिर छु। त्यति बेला चाहिँ हामी तयार हुनुपर्छ। हालेलुया। त्यति बेला चाहिँ तयार हुनुपर्छ प्रियहरू। तपाईँले साँच्चै नै हामीले आफूलाई नम्र राखेका छौँ भने, पवित्र राखेका छौँ भने, परमेश्वरलाई आराधना गर्न बिर्सेको छैनौँ र पश्चाताप गरेका छौँ भने साँच्चै नै परमेश्वरको बोलावटको निम्ति चाहिँ हामी एउटा ग्रहणयोग्य भाँडो हुनेछौँ। हालेलुया, आमेन। अनि परमेश्वरले चाहिँ हामीलाई चलाउन थाल्नुहुन्छ। आज कतिचोटि समस्याले हामीलाई धेरै चलायो, रोगले चलायो, दुष्टले चलायो है, ऋणले चलायो, मानिसहरूले चलायो, तर यो आखिर दिनमा हामी चाहिँ परमेश्वरले चलाएको व्यक्ति बन्न सकौँ। हामी परमेश्वरको बोलावटमा खडा भएको व्यक्ति हुन सकौँ। र मैले भने नि, बोलावटको क्वालिफिकेसन गुणहरू चाहिँ यो हो। हामी जब यो गुणहरूमा, क्वालिटीमा हामी यो गुणहरूमा हुन्छौँ नि, परमेश्वरले यशायाको जीवनमा जस्तै महान काम हाम्रो जीवनमा गर्नुहुनेछ। हालेलुया। हामी ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ है त। परमेश्वरलाई महिमा भएको होस्।